कन्या राशि हजुरहरूको माघ महिनाको राशिफल सुन्नुहोस् है त। त्यस्तै हजुरहरूलाई माघमा कुन कुरामा राम्रो छ, कुन कुराबाट अप्ठ्यारो परिस्थिति आउन सक्छ, यो बारेमा पनि सबै जानकारी छ। त्यस्तै हजुरले माघ महिनालाई कसरी राम्रो बनाउने यो उपाय पनि हजुरहरूलाई यही भिडियोमा छ। त्यस्तै माघमा हजुरहरूलाई कुन बार राम्रो, कुन दिशा राम्रो, कति अङ्क राम्रो, कस्तो व्यक्तिसँग सङ्गत गर्नु राम्रो, सबै कुरा यही भिडियोमा छ है त। अब सुन्नुहोस् है त राशिफल। हजुरहरूलाई माघमा अनलाइन पत्रकारिता र सञ्चारको क्षेत्रमा जो जसले काम गर्नुहुन्छ नि, त्यस्तै सामाजिक सञ्जाल टिकटक, युट्युब, फेसबुक जो जसले चलाएर आम्दानी गर्ने सोच्नु भएको छ नि, हो यो अनलाइनको क्षेत्र हजुरहरूलाई एकदमै राम्रो छ है त। त्यस्तै विदेशमा जो जो हुनुहुन्छ हजुरहरूलाई एकदमै राम्रो समय छ। त्यस्तै विदेश जाने तयारी गरेको व्यक्तित्व जो जो हुनुहुन्छ नि हजुरहरूलाई काम छिटो बन्न सक्छ। विदेश यात्राको तयारीमा रहेकोहरूको लागि शुभ समाचार आउने समय छ। हजुरहरूमा नयाँ सोच बढ्नेछ, नयाँ सोच आउनेछ, नयाँ आइडिया आउनेछ, सोच्ने क्षमता वृद्धि हुनेछ है त। यी कुराहरू हुन्छ। त्यस्तै हजुरहरूले पुरानो आफ्नो बानीलाई त्याग्ने, पुरानो सोचलाई त्याग्ने अवसर पनि हो, नयाँ काममा हात हाल्ने अवसर हो। सुरुमा पैसा तथा समय व्यर्थ खर्च भएको जस्तो लाग्न सक्छ हजुरलाई, तर महिनाको अन्तिममा चाहिँ सबै कुराको फल हजुरले पाउने समय छ। आम्दानी चाहिँ हुन्छ तर पैसा टिक्न चाहिँ गाह्रो महिना हो कि यो। आम्दानी हुने एक ठाउँबाट फुत्त जाने, आउने फुत्त जाने, यो हुन्छ है ल। गलत निर्णयले सधैँभरिलाई पछुतो हुन सक्छ। अहिलेको गलत निर्णयले दीर्घकालीन रूपमा हजुरलाई नराम्रो घाटा हुन सक्छ। त्यही भएर निर्णय गर्नु अगाडि कम्तीमा 10 पटक सोच्नु होला है त। पढाइमा रुचि घट्ने समय छ। विद्यार्थी भाइ बहिनी, विद्यार्थी साथीहरू पढाइमा ध्यान दिनु होला। मनोरञ्जन खेलकुदमा अलिकति बढी रुचि जाने, पढाइमा ध्यान घट्ने, यो कुराहरू हुन सक्छ हजुरलाई है त। त्यस्तै दैनिक ध्यान साधना, मन्त्र जप र पूजाआजा गरी दिनको सुरुवात गर्नु होला है त। दैनिक मन्त्र जप, पूजाआजा गर्नु होला हरेक दिन बिहान। पुरानो रोग चाहिँ हजुरको हट्दै जानेछन्। अब पुरानो रोग बिस्तारै हट्दै जानेछन्, तर छाला, नसा र पेट सम्बन्धी समस्या चाहिँ हजुरलाई बल्झिन सक्छ। छाला, नसा र पेट सम्बन्धी समस्या आउन सक्छ, ख्याल गर्नु होला है त। त्यस्तै चुपचाप मेहनत गर्ने समय हो यो, धेरै हल्ला गर्ने समय होइन। मेहनत गर्ने, मेहनतको फल पाउने समय हो, काम गर्नु होला है त। विरोधीहरू सक्रिय बन्न सक्छन्, ईर्ष्यालुहरू सक्रिय बन्न सक्छन्, हजुरहरूलाई लडाउन सक्छन् है त। बोलीको कारणले गर्दा हजुरको परिवारमा विवाद हुन सक्छ, त्यही भएर सकभर हजुर मौन बसिदिनु होला है त। त्यस्तै वैवाहिक जीवनमा पनि हजुरको खटपट हुन सक्छ, दाम्पत्य जीवनमा झैझगडा हुने अप्ठ्यारो परिस्थिति आउन सक्छ, त्यही भएर यहाँ पनि विचार गरिदिनु होला हजुरले। पार्टनरसिप व्यापार व्यवसायमा रहनु हुनेहरूका लागि पनि एकदमै समय खासै शुभ छैन के, खटपट हुन सक्नेछ। त्यस्तै नयाँ पार्टनरसिप व्यापार व्यवसायमा लगानी गर्ने समय होइन है यो त। जागिरमा प्रतिस्पर्धी बढे पनि मान प्रतिष्ठा हजुरको बढ्नेछ है त। त्यस्तै अफिसमा राजनीति छ, जागिरमा राजनीति छ भने त्यहाँबाट अलिकति टाढै बस्नु होला है, होइन भने तपाईँमाथि नै राजनीति गर्नेछन् है त। त्यस्तै सेयर कारोबारबाट चाहिँ अलिकति सेयर कारोबार सट्टाबाजीबाट दिमाग पुऱ्याएर काम गर्नुभयो भने लाभै लाभ छ है त, यता राम्रो छ। बुद्धि र निर्णय गर्ने क्षमता अलिकति बढ्नेछ हजुरको, वैचारिक क्षमता बढ्नेछ, निर्णय गर्ने क्षमता बढ्नेछ। मनोरञ्जनमा खर्च हुने समय छ। कलाकार खेलाडीहरूलाई झुटा आरोप आउन सक्छ, मनोरञ्जनमा खर्च हुन सक्छ। कमाउन भन्दा बचाउन ध्यान दिनु होला।